हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
मान्य मन्त्रीज्यू।
म उत्तर दिन चाहदिनँ। हजुर, प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको? र अहिले हामीलाई आएर त्यो भारी बोकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको छ। बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन। अध्यक्ष महोदय, यो मेरो मन्त्रालयको विषयमा छैन, विषयवस्तुमा केन्द्रित हुनुपर्ला।
कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ, स्पष्ट पार्न म माग गर्दछु। धन्यवाद।
गृह मन्त्रालयसँग सम्बद्ध विषयमा माननीय सदस्यज्यूहरूबाट उठाइएका प्रश्नहरूको जवाफ दिन उपस्थित भएको छु। सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको छ। यो गृह मन्त्रालयको मुख्य विषय समेत भएकोले देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान हामीले चरणबद्ध रूपमा गरिरहेको छौँ। र माननीयज्यूले उठाउनु भएको विषय एकदमै सेन्सिटिभ छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको? र अहिले हामीलाई आएर त्यो भारी बोकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरणबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो। तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ। र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला, माननीय मन्त्रीज्यू यो के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन, यसको उत्तर मसँग छ। तर मैले जहिले पनि यसरी गरेर एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन। त्यही भएर मान्ज्यू माफ पनि माग्न चाहन्छु, यसको बारेमा मैले राम्रोसित उत्तर दिन सक्दिनँ होला, तर हजुरले एकछिनपछि मलाई सोद्धाखेरि म यसको बारेमा विस्तृत जानकारी दिन सक्छु। सबै माननीयज्यूहरूलाई रिक्वेस्ट गरिएको चाहिँ हजुर। अर्को कुरा चाहिँ माननीयज्यूले उठाउनु भएको, त्यसै गरी हाम्रो बेरोजगारी र गरिबीका कारणले युवामा बढिरहेको चरम निराशा, जसले गर्दा हाम्रो आत्महत्या
मान्य मन्त्रीज्यू, एकछिन अर्को प्रश्न त फेरि पालो आउँदैछ।
आएको छैन।
पूरक प्रश्न सोध्न चाहनुभएको हुनाले विषयमा केन्द्रित रही पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, अहिले मन्त्रीज्यूले बोल्दै गर्दाखेरि मेरो विधायकी अधिकार हनन भएको मैले महसुस गरेको छु। मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने यो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो संसदीय प्रणालीमा भइरहने कुरा हो। त्यसैले मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीज्यूले उत्तर दिनै पर्दछ, यो चाहिँ बाध्यता कुरा हो। हाम्रो सरकार गठन भएको 4.25 महिना भइसक्यो। यस लगत्तै गठन भएको छानबिन तथा अनुसन्धान समितिले यतिका लामो समयसम्म पनि निष्कर्षमा नपुग्नु दुःखको कुरा हो। अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्, यही प्रश्न राखे। धन्यवाद।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
मान्य मन्त्रीज्यू।
म उत्तर दिन चाहदिनँ। हजुर।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा अर्को प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
हाम्रो समाजमा बेरोजगारी र गरिबीका कारण युवाहरूमा बढिरहेको चरम निराशा तथा आत्मदाह, आत्महत्या जस्तो भयावह स्थिति, चिन्ताजनक अवस्थालाई रोक्न सरकारले के कस्ता नयाँ नीति कार्यक्रमहरू निर्माण गरिरहेको छ, स्पष्ट पार्न म माग गर्दछु। धन्यवाद।
यसको बारेमा चाहिँ हाम्रो तीन तहको सरकार मिलेर हामीले काम गर्नुपर्ने हुन्छ। यो अभियसली मेन्टल हेल्थको कुरा छ। यसमा चाहिँ हाम्रो सबैजनाको अहिले धेरै हामीले हाम्रो देशले धेरै कुरा भोगेर आएको छौँ हामीले। त्यही भएर अहिले चाहिँ अब युवा माझमा पनि अहिले त्यही अनुसारको तपाईँको मेन्टल हेल्थमा अलिकति दबाब पनि सृजना भएको छ, त्यही अनुसारमा निराशा पनि सृजना भएको छ। यसको लागि हामीले तिनै तहको सरकार मिलेर हामीले तिनै तहको सरकारहरू मिलेर समन्वय गरेर यसमा हामीले एउटा प्लानिङ गरिरहेछौँ। सहकार्य पनि उहाँहरूसँग जारी नै छ र हामीले एउटा हेल्पलाइन पनि राखेको छौँ 1166मा। यसमा टेलिफोन पनि गरेर हाम्रो यसमा आत्महत्या रोकथामको हेल्पलाइन भनेर हामीले राखेको छौँ। यो 1166 1166मा हामीले कल गरेर 24 घन्टा यो सुविधा उपलब्ध पनि छ। त्यसको लागि हामीले तयारी पनि गरेका छौँ। र यो एउटा युवा भएको नाताले म एउटा यो सम्मानित सदनबाट पनि एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो साथीभाइ युवाहरूलाई चाहिँ एउटा युवा भएको नाताले यसमा चाहिँ हामीले सबैजना मिलेर चाहिँ हरेस खानु चाहिँ हुँदैन रहेछ। हामीले जीवनमा जति दुःख पायौँ भने पनि त्यो सङ्घर्ष चाहिँ हामीले गरिराख्नुपर्छ। हाम्रो संस्कारले पनि हामीलाई सिकाएको कुरा त्यही नै हो, कहिले पनि हरेस नखानु भन्ने कुरा हो। अनि हामीले दुःख हुन्छ, हाम्रो आफ्नो व्यक्तिगत सबैजना मानिसको जीवनमा आफ्नो आफ्नो दुःख त छ नै होला, दुःख नभएको त मान्छे नै हुँदैन यो संसारमा होइन। तर त्यो दुःखलाई चाहिँ हामीले आफ्नो अपनत्व गरेर त्यसलाई चाहिँ आफ्नो बल बनाएर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। र युवावर्गहरूलाई चाहिँ अब हामीले त्यही अनुसारमा खेलकुदहरूमा अलिकति केन्द्रित भएर त्यसमा चाहिँ अलिक सुविधाहरू बढाउने होइन, अरू अरू गेम्सहरूमा भयो होइन, युवाहरूलाई अरू टेक्नोलोजीहरूमा चाहिँ अलिकति हामीले चाहिँ यसमा डाइभर्ट गर्नलाई हाम्रो खेलकुद मन्त्रालयले पनि त्यही अनुसार बजेट पनि छुट्याउनु भएको छ होइन। अनि यसमा चाहिँ हाम्रो काम भइरहेछ माननीयज्यू। यसमा मेरो विचारमा सबसे राम्रो कुरा चाहिँ मेरै एउटा इक्जाम्पल दिँदा नि हुन्छ। यो 6-7 महिनामा धेरै नै सङ्घर्ष गरेर आएको एउटा युवा हामी पनि हो र यो भोग्दा भोग्दाखेरि पनि तपाईँको हामी अगाडि बढी नै रहेछौँ र दुःखलाई चाहिँ अपनत्व गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म एउटा सन्देश पनि दिन चाहन्छु यो सम्मानित सदन मार्फतबाट। र हामीले अहिले यो भनिहाल्यौँ माननीयज्यू, यसमा चाहिँ हामीले तिनटै तहको सरकार मिलेर चाहिँ हामीले यसमा काम गरिरहेको छौँ। समन्वय पनि त्यही अनुसारमा, सहकार्य पनि त्यही अनुसारमा भएको छ। हजुर
तिनै तहका सरकारले थप प्रयास गर्ने, मनोवैज्ञानिक परामर्श गर्ने भन्ने कुरा पनि आयो, खेलकुद खेलाउने भन्ने कुरा पनि आयो। मनोवैज्ञानिक परामर्श र खेलकुदले मात्रै पुग्दैन, यो नै प्रमुख कारण पनि होइन। युवाहरूलाई स्वरोजगार बनाउन, शिक्षा स्वास्थ्यमा पहुँच पुर्याउन, देशभित्रै उद्यमी बनाएर सुन्दर भविष्य देखाउन सक्नु पर्दथ्यो। त्यसको लागि सरकारी लगानी तथा बजेटको व्यवस्था कसरी गर्नुभएको छ?
अध्यक्ष महोदय, यो मेरो मन्त्रालयको विषयमा छैन, विषयवस्तुमा केन्द्रित हुनु पर्ला।
सम्मान्य अध्यक्षज्यू मार्फत मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। सरकारले साझा यातायातका बसहरूलाई सत्तारूढ पार्टीको राजनीतिक रङ अर्थात् निलो रङले रङ्ग्याएर ती बसहरूलाई महिलाहरूका लागि निशुल्क सञ्चालन गर्न गइरहेको छ भन्ने छ। यसै सन्दर्भमा निम्न प्रश्नहरूको उत्तर चाहन्छु। महिलाहरूका लागि मात्रै छुट्टै बस सञ्चालन गर्नु लैङ्गिक समानतालाई आफ्नो जीवन पद्धति बनाउन उन्मुख नेपाली समाजलाई लैङ्गिक असमानतातिर धकेल्ने कोसिस होइन र? महिला पुरुषलाई छुट्याएर महिलालाई सुरक्षित बनाउने कि संसारमै सँगसँगै हिँडाएर सहअस्तित्वको सम्मान गर्ने संस्कारको विकास गर्ने? यस्तो कार्यले प्रगतिशील उन्नत चिन्तनको विकास रोकिएर सङ्कीर्ण र सङ्कुचित सामाजिक चिन्तन हुर्किँदैन र? सरकारले एउटै सार्वजनिक बसमा सुरक्षित र सम्मानपूर्वक यात्रा गर्न सक्ने वातावरण निर्माण गर्न कानुन कार्यान्वयन, निगरानी, जनचेतना, सुरक्षित यातायात, सार्वजनिक यातायात प्रणाली विकासमा काम गर्ने हो कि लोकप्रियताका लागि अल्पकालीन उपाय अवलम्बन गर्ने हो? मेरो प्रश्न रहेको छ। धन्यवाद।
महिलाका लागि सरकारले अघि बढाएको निःशुल्क ब्लू बस सेवाको सम्बन्धमा माननीय सदस्य मदन कुमारी शाहज्यूले उठाउनु भएको महत्त्वपूर्ण प्रश्न, चासो तथा सुझावप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँले उठाउनु भएको विषय महिला सुरक्षा, लैङ्गिक समानता, सम्मानपूर्ण सह अस्तित्व र समावेशी सार्वजनिक यातायात प्रणालीसँग सम्बन्धित भएकाले क्रमशः स्पष्ट पार्ने अनुमति चाहन्छु।
महिलाका लागि छुट्टै बस सेवा सञ्चालन गर्नु महिला र पुरुषबीच स्थायी विभाजन सिर्जना गर्न वा लैङ्गिक असमानतालाई प्रोत्साहन गर्ने सरकारी नीति होइन। समानताको अर्थ सबै नागरिकलाई सधैँ एउटै व्यवहार गर्नु मात्र होइन, असमान अवस्था र विशेष जोखिममा रहेका नागरिकलाई आवश्यकता अनुसार विशेष संरक्षण, सुविधा र अवसर प्रदान गर्नु पनि वास्तविक समानताको महत्त्वपूर्ण पक्ष हो। सार्वजनिक यातायातमा महिलाले भोग्दै आएका यौनजन्य दुर्व्यवहार, असुरक्षा, भिडभाड तथा आगमन सम्बन्धी व्यवहारिक कठिनाइलाई तत्काल सम्बोधन गर्ने लक्षित उपायका रूपमा ब्लू बस सेवा अगाडि बढाइएको हो। यस सेवाले महिलालाई अन्य सार्वजनिक यातायात प्रयोग गर्ने रोक लगाउँदैन र नियमित सार्वजनिक यातायात प्रणालीलाई प्रतिस्थापना गर्न पनि गर्दैन। त्यसैले यो लैङ्गिक असमानतातर्फ धकेल्ने कदम नभई विद्यमान असमान जोखिम न्यूनीकरण गर्ने विषयलाई विशेष लक्षित तथा आवश्यकतालाई आधारित उपाय हो। सरकारको दीर्घकालीन लक्ष्य महिला र पुरुषलाई अलग अलग यात्रा गराउनु होइन। महिला र पुरुषले एउटै सार्वजनिक यातायातमा सुरक्षित, सम्मानजनक र सहज रूपमा यात्रा गर्न सक्ने वातावरण निर्माण गर्नु नै सरकारको मूल लक्ष्य हो। र यसैसँगै महिलाले सार्वजनिक यातायातमा अहिले भोगिरहेका जोखिम र दुर्व्यवहारलाई तत्काल सम्बोधन गर्नु पनि सरकारको जिम्मेवारी हो। त्यसैले महिलाको तत्काल सुरक्षा सुनिश्चित गर्ने लक्षित सेवा र सबैका लागि सुरक्षित तथा सम्मानजनक सार्वजनिक यातायात प्रणाली निर्माण गर्ने दीर्घकालीन सुधारलाई सँगसँगै अगाडि बढाउनेछ। विशेष गरी गर्भवती महिला, बच्चाको आमा, वृद्ध महिला, अशक्त र अपाङ्गता भएका महिला तथा बालबालिका सहित यात्रा गर्ने महिलाले भिडभाडयुक्त सार्वजनिक यातायातमा थप कठिनाई भोगिरहेका छन्। यस्तो अवस्थामा लक्षित सेवा उपलब्ध गराउनु उनीहरूको सुरक्षित आवागमन तथा शिक्षा, स्वास्थ्य, रोजगारी लगायत सार्वजनिक सेवामा सहज पहुँच सुनिश्चित गर्ने व्यवहारिक कदम हो। र सरकारले यस्तो सेवा सङ्कीर्ण वा सङ्कुचित सामाजिक सोचलाई प्रोत्साहन नगरोस् भन्ने विषयमा पूर्ण संवेदनशीलता अपनाएको छ। र ब्लू बस सेवाको उद्देश्य महिलालाई सार्वजनिक जीवनबाट अलग गर्नु होइन। यसको उद्देश्य महिलालाई थप सुरक्षित र आत्मविश्वासका साथ शिक्षा, तालिम, रोजगार, स्वास्थ्य सेवा तथा आर्थिक र सामाजिक गतिविधिमा सहभागी हुने वातावरण प्रदान गर्नु हो। महिलालाई सार्वजनिक जीवनबाट सीमित गर्ने व्यवस्था सङ्कीर्ण सोच हो, तर उनीहरूको भोगाइका वास्तविक जोखिम पहिचान गरी सुरक्षित र पहुँच विस्तार गर्नु प्रगतिशील र न्यायपूर्ण कदम हो। यद्यपि यस्तो सेवा स्थायी पृथकीकरणको माध्यम बन्न नदिई यसको औचित्य र प्रभावकारी र आवश्यकताका नियमित रूपमा समीक्षा गरिनेछ। र सरकारले प्राथमिकतामा केवल विशेष बस सञ्चालनमा मात्रै सीमित हुँदैन, सार्वजनिक यातायातलाई सबैका लागि सुरक्षित, मर्यादित र उत्तरदायी बनाउने दीर्घकालीन सुधारका कार्यक्रमहरू समेत समानान्तर रूपमा अगाडि बढाइरहेका छन्। यसका लागि सम्बन्धित मन्त्रालय, प्रदेश सरकार, स्थानीय तह, नेपाल प्रहरी, ट्राफिक प्रहरी, यातायात महासङ्घ तथा अन्य सरकारवाला निकायसँग समन्वयन गरी निम्न कार्यहरूलाई प्राथमिकताका साथ अगाडि बढाउनेछ। र सार्वजनिक यातायातमा हुने यौनजन्य दुर्व्यवहार, हिंसा तथा अभद्र व्यवहार विरुद्ध विद्यमान कानुनको प्रभावकारी कार्यान्वयन, सार्वजनिक सवारी साधनको नियमन, अनुगमन तथा प्रभावकारी गुनासोको व्यवस्थापन र चालक र सहचालकका लागि आचार संहिता तथा लैङ्गिक संवेदनशीलता सम्बन्धी परीक्षण, यात्रुको अधिकार, कर्तव्य र सुरक्षित व्यवहार सम्बन्धी जनचेतना अभिवृद्धि र महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा लैङ्गिक एवं यौनिक अल्पसङ्ख्यक सहित सबै नागरिकका लागि पहुँचयुक्त यातायात प्रणाली विकास, सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा विरुद्धको कानुनी प्रभावकारी कार्यान्वयन र सार्वजनिक यातायातमा सीसीटीभी ड्यास क्याम जडान गर्ने तथा राइड सेयरिङ एपहरू एसओएस बटन जडान गर्ने लगायतका प्राविधिक आधारित सुरक्षा निगरानी प्रणाली तथा गुनासो व्यवस्थापन संयन्त्रलाई थप प्रभावकारी बनाउने कार्य सरकारको निरन्तर प्राथमिकतामा रहेका छन्। र यस सेवाको यात्रु पहुँच, सुरक्षा, सञ्चालन खर्च, व्यवहारिक कठिनाई, प्रभावकारी र दिगोपनको नियमित समीक्षा तथा मूल्याङ्कन गरिनेछ। प्राप्त तथ्य, सेवाग्राहीको अनुभव, उपलब्ध स्रोत र मूल्याङ्कनले परिमाणका आधारमा यसको निरन्तरता, सुधार र विस्तार सम्बन्धी निर्णय लिनेछ।
त्यसैले ब्लू बसको सेवा केवल प्रचार वा लोकप्रियताका लागि ल्याइएको अल्पकालीन घोषणा होइन, यो महिलाले हाल भोगिरहेका जोखिमलाई तत्काल सम्बोधन गर्दै समग्र सार्वजनिक यातायात प्रणालीको दीर्घकालीन सुधारतर्फ अघि बढ्ने लक्षित र सङ्क्रमणकालीन प्रयास हो। अन्त्यमा सरकारको लक्ष्य महिला र पुरुषलाई छुट्टा छुट्टै यात्रा गराउनु र समाज निर्माण गर्नु होइन। महिला र पुरुष, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा लैङ्गिक तथा यौनिक अल्पसंख्यक सहित प्रत्येक नागरिकको जुनसुकै सार्वजनिक यातायातमा सुरक्षित, सम्मानजनक र सहज रूपमा यात्रा गर्न सक्ने समावेशी प्रणाली निर्माण गर्नु हो। ब्लू बस सेवा त्यस दीर्घकालीन लक्ष्यतर्फ अगाडि बढ्दै गर्दा महिलाले अहिले भोगिरहेका जोखिमहरूलाई तत्काल सम्बोधन गर्ने विशेष कदम हो। समग्रमा सार्वजनिक यातायात प्रणालीलाई लैङ्गिक मैत्री, सुरक्षित, मर्यादित र पहुँचयुक्त र उत्तरदायी बनाउन नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु।
समानता सँगसँगै हुन्छ, सामाजिक न्यायका आधारमा सबैका आवश्यकताहरू छुट्टा छुट्टै हुन्छन्। त्यही भएर सकारात्मक विभेदको सिद्धान्त हाम्रो संविधानले स्वीकार गरेको स्थिति हो। तर उहाँको कुरा सुन्दा मलाई कस्तो लाग्यो भन्दाखेरि 21औं शताब्दीमा सरकार अझै 17औं शताब्दीमा छ जस्तो लाग्यो। दीर्घकालीन रूपमा सबै सार्वजनिक साधनहरूलाई लैङ्गिक मैत्री, सुरक्षित, मर्यादित र संवेदनशील बनाउन आवश्यक हुन्छ भनेर स्वीकार गर्नुभएको छ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। अत यति स्वीकार गरिसकेपछि लैङ्गिक समानताप्रति सरकारको नीति अल्पकालीन नभएर दीर्घकालीन हुनुपर्छ भन्ने मलाई लाग्छ र दीर्घकालीन योजना के छ? धन्यवाद।
र यस सम्बन्धमा हामीले विशेष गरी महिलाहरूको अहिले देखिरहेका छौँ, दिन प्रतिदिन महिलाहरूलाई यो यातायात गर्दा चाहिँ घटिरहेका घटनाहरू, ती देखेकै आधारमा चाहिँ हामीले तत्कालका लागि चाहिँ यो ब्लू बसको आयोजना हामीले गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ। र त्यसको लागि चाहिँ 21औँ शताब्दीमा पनि अहिले आएर पनि यस्तो भयो भन्ने क्रममा चाहिँ यो चाहिँ अब खासमा चाहिँ अब यो चाहिँ पहिले नै हुनुपर्ने कुराहरू हो, तर अहिले तत्काल चाहिँ अहिले यो देखेकै कारणले गर्दा चाहिँ हामी भइराख्दा, हाम्रो सरकार यति बेला भइराख्दाखेरि चाहिँ सरकार महिलाहरूलाई विशेष गरी महिला बालबालिका भयो, त्यही सँगसँगै पनि अब विशेष गरी यो ज्येष्ठ नागरिक महिलाहरूको लागि पनि हरेक कुरामा चाहिँ अवरोध आएकै कारणले गर्दा चाहिँ यसको चाहिँ अलि तत्कालीन रूपमा चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, यसलाई चाहिँ केही संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सञ्चालन गरेका छौँ।
गृह मन्त्रालयसँग सम्बद्ध विषयमा माननीय सदस्यज्यूहरूबाट उठाइएका प्रश्नहरूको जवाफ दिन उपस्थित भएको छु। सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको छ। यो गृह मन्त्रालयको मुख्य विषय समेत भएकोले देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान हामीले चरणबद्ध रूपमा गरिरहेको छौँ। र माननीयज्यूले उठाउनु भएको विषय एकदमै सेन्सिटिभ छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको? र अहिले हामीलाई आएर त्यो भारी पकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरणबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो। तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ। र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला, माननीय मन्त्रीज्यू यो के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन, यसको उत्तर मसँग छ। तर मैले जहिले पनि यसरी गरेर एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन। हुन्छ, म यसको उत्तर दिन चाहदिनँ, म उत्तर दिन चाहदिनँ हजुर।
मान्य मन्त्रीज्यू, मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा अर्को प्रश्न सोध्न समय उपलब्ध गर्नु।
यसको बारेमा चाहिँ हाम्रो तीन तहको सरकार मिलेर हामीले काम गर्नुपर्ने हुन्छ। यो अभियसली मेन्टल हेल्थको कुरा छ। यसमा चाहिँ हाम्रो सबैजनाको अहिले धेरै हामीले हाम्रो देशले धेरै कुरा भोगेर आएको छौँ हामीले। त्यही भएर अहिले चाहिँ अब युवा माझमा पनि अहिले त्यही अनुसारको तपाईँको मेन्टल हेल्थमा अलिकति दबाब पनि सृजना भएको छ, त्यही अनुसारमा निराशा पनि सृजना भएको छ। यसको लागि हामीले तिनै तहको सरकार मिलेर हामीले ओके, तिनै तहको सरकारहरू मिलेर समन्वय गरेर यसमा हामीले एउटा प्लानिङ गरिरहेछौँ, सहकार्य पनि उहाँहरूसँग जारी नै छ र हामीले एउटा हेल्पलाइन पनि राखेको छौँ 1166मा। यसमा टेलिफोन पनि गरेर हाम्रो यसमा आत्महत्या रोकथामको हेल्पलाइन भनेर हामीले राखेको छौँ। यो 1166 1166मा हामीले कल गरेर 24 घन्टा यो सुविधा उपलब्ध पनि छ। त्यसको लागि हामीले तयारी पनि गरेका छौँ। र यो एउटा युवा भएको नाताले म एउटा यो सम्मानित सदनबाट पनि एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो साथीभाइ युवाहरूलाई चाहिँ एउटा युवा भएको नाताले यसमा चाहिँ हामीले सबैजना मिलेर चाहिँ हरेस खानु चाहिँ हुँदैन रहेछ। हामीले जीवनमा जति दुःख पायौँ भने पनि त्यो सङ्घर्ष चाहिँ हामीले गरिराख्नुपर्छ। हाम्रो संस्कारले पनि हामीलाई सिकाएको कुरा त्यही नै हो, कहिले पनि हरेस नखानु भन्ने कुरा हो। अनि हामीले दुःख हुन्छ, हाम्रो आफ्नो व्यक्तिगत सबैजना मानिसको जीवनमा आफ्नो आफ्नो दुःख त छ नै होला, दुःख नभएको त मान्छे नै हुँदैन यो संसारमा होइन। तर त्यो दुःखलाई चाहिँ हामीले आफ्नो अपनत्व गरेर त्यसलाई चाहिँ आफ्नो बल बनाएर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। र युवावर्गहरूलाई चाहिँ अब हामीले त्यही अनुसारमा खेलकुदहरूमा अलिकति केन्द्रित भएर त्यसमा चाहिँ अलिक सुविधाहरू बढाउने होइन, अरू अरू गेम्सहरूमा भयो होइन, युवाहरूलाई अरू टेक्नोलोजीहरूमा चाहिँ अलिकति हामीले चाहिँ यसमा डाइभर्ट गर्नलाई हाम्रो खेलकुद मन्त्रालयले पनि त्यही अनुसार बजेट पनि छुट्याउनु भएको छ होइन। अनि यसमा चाहिँ हाम्रो काम भइरहेछ माननीयज्यू। यसमा मेरो विचारमा सबसे राम्रो कुरा चाहिँ मेरै एउटा इक्जाम्पल दिँदा नि हुन्छ। यो 6-7 महिनामा धेरै नै सङ्घर्ष गरेर आएको एउटा युवा हामी पनि हो र यो भोग्दा भोग्दाखेरि पनि तपाईँको हामी अगाडि बढी नै रहेछौँ र दुःखलाई चाहिँ अपनत्व गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म एउटा सन्देश पनि दिन चाहन्छु यो सम्मानित सदन मार्फतबाट। र हामीले अहिले यो भनिहाल्यौँ माननीयज्यू, यसमा चाहिँ हामीले तिनटै तहको सरकार मिलेर चाहिँ हामीले यसमा काम गरिरहेको छौँ। समन्वय पनि त्यही अनुसारमा, सहकार्य पनि त्यही अनुसारमा भएको छ। हजुर अध्यक्ष महोदय, यो मेरो मन्त्रालयको विषयमा छैन, विषयवस्तुमा केन्द्रित हुनु पर्ला।
स्वास्थ्य बिमाको नाम सुन्दा लाग्छ नागरिक सुरक्षित छन्, तर अस्पताल पुगेपछि थाहा हुन्छ कार्ड छ सेवा छैन, बिमा छ औषधि छैन, आश्वासन छ तर उपचार छैन। गगन थापाको पहलमा सुरु भएको यो कार्यक्रमलाई अहिलेको सरकारले स्वास्थ्य बिमाकै बिमा गर्नुपर्ने अवस्था पुर्यायो। कतै यसको जन्मदाताको प्रशंसा हुने डरले कार्यक्रम नै खारेज गर्न खोजिएको त होइन। बिरामी सोध्छन् बिमा गरेर के पाइयो, अस्पताल सोध्छ भुक्तानी कहिले आउँछ, तर सरकारका प्रतिवेदनमा भने सबै कुरा स्वस्थ देखिन्छ। सरकारलाई आग्रह छ, भाषण होइन उपचार देऊ, प्रचार होइन औषधि देऊ, प्रतिवेदन होइन परिणाम देऊ, लाचारी होइन लोक कल्याणकारी बनेर देखाऊ सरकार। अध्यक्षज्यू, यो जनताको जीवनसँग जोडिएको विषय भएकोले कार्यान्वयनका लागि तत्काल रुलिङ गरियोस्। धन्यवाद। जय नेपाल।
प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट्सलाई स्पष्टीकरण सोध्न सरकारलाई निर्देशन दिएको विषय अत्यन्त आपत्तिजनक छ। प्रश्न ती संस्थाले किन बोले भन्ने होइन, नेपालको न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षतामाथि बोल्नुपर्ने अवस्था किन आयो भन्ने हो। न्याय र मानव अधिकार कुनै राज्यको मात्र आन्तरिक विषय होइन, विश्वव्यापी सरोकारको विषय हो। अन्तर्राष्ट्रिय मानव अधिकार संस्थालाई तर्साउने वा कठघरामा उभ्याउने प्रयासले हाम्रो लोकतन्त्र र न्याय प्रणालीको विश्वास अझ कमजोर बनाउँछ। सम्माननीय अध्यक्ष महोदय, कानुन न्याय तथा मानव अधिकार समितिको काम सरकारको बचाउ गर्नु होइन, सरकारलाई जवाबदेही बनाउनु हो। यदि समितिले सरकारलाई होइन मानव अधिकारको आवाजलाई नै प्रश्न गर्न थाल्छ भने त्यो समिति मानव अधिकारको पहरेदार रहँदैन, सरकारको ढाल बन्न पुग्छ। त्यसैले समितिको अन्तर्राष्ट्रिय संस्थालाई होइन सरकारलाई जवाबदेही बनाउने।
अध्यक्ष महोदय, मध्य प्रदेशको रौतहट जिल्लाको सदरमुकाम गौरको बोर्डरमा पहिलादेखि बाँध बाँधिएको थियो। त्यो बेला एक ताला मात्र गौरको पानीले पुर्ने गर्थ्यो, तर अहिले ठिक कहीँ 2 फिटदेखि लिएर 5 फिटसम्म बाँध हाइट गरिएको कारणले अब 2 तलेसम्म पुर्ने स्थिति छ। गौर नै अब पुरिन्छ कि जस्तो लाग्छ। यसलाई तुरन्तै सदन मार्फत तुरुन्तै सरकारलाई कारबाही अगाडि बढाउन रुलिङ होस् भनेर अनुरोध छ।
सम्माननीय अध्यक्ष महोदय, सरकारले सुशासन र शून्य सहिष्णुताको ठुलो गफ लगाएको छ, तर जनताले भोगिरहेको यथार्थ भने बिल्कुल फरक छ। दैलेखका विभिन्न पालिकामा बँदेलको आतंकले किसानको मकै बारी सखा भएको छ।
वर्षभरि पसिना बगाएर लगाएको बाली एकै रातमा नष्ट हुँदा किसानको पीडा कसले सुन्ने? क्षतिपूर्ति कहाँ छ? रोकथाम कार्यक्रम कहाँ छन्? अर्कोतर्फ दैनिक उपभोक्ता अति आवश्यक एलपी ग्यासको अभावले उपभोक्ता घन्टौँ लाइनमा बस्न बाध्य भएका छन्। कतिपय परिवारले चुलो बाल्न नपाएर भोगै बस्नु परेको अवस्था आएको छ। बजार अनुगमन खोइ, कालो बजारी नियन्त्रण खोइ, आपूर्ति व्यवस्थापन किन प्रभावकारी हुन सकेन? सरकारको फेसबुक स्टासनमा लेख्ने होइन, नागरिकको पीडा सम्बोधन गर्ने हो। त्यसैले दैलेखका किसानलाई तत्काल राहत क्षतिपूर्ति उपलब्ध गराउन, वन्यजन्तु नियन्त्रणका प्रभावकारी उपाय लागू गर्न तथा ग्यास आपूर्ति सहज बनाई कालो बजारीमाथि कडा कारबाही गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय अध्यक्ष महोदय, नेपालको पहिलो प्लान सिटी सप्तरी जिल्लाको राजविराज जोड्ने तीनवटा मुख्य सडक रूपनी टु राजविराज, छिमस्टा टु राजविराज र भारत हनुमान नगरपालिका हुँदै राजविराज जोड्ने सडक एउटा निर्माण व्यवसायीले समयमै काम गर्न नसकेपछि त्यसलाई तोडियो र दुईटा चाहिँ ठेक्का लगाइयो। तर राजविराज भारत जोड्ने मुख्य सडक चाहिँ कुनै ठेक्काको प्रक्रिया अगाडि बढेको छैन, कुनै बजेट राखिएको छैन। के कारणले बजेट राखिएन? म सम्मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रीलाई ध्यान जाओस् र म आग्रह गर्न चाहन्छु त्यो सडक चाँडै निर्माणको लागि पहल होस्। धन्यवाद।
सुनसरीको देवानगञ्जमा सिराहाको गोल बजारमा पनि गोली चलाउनु पर्ने केही अवस्था थिएन, तर गोली चलाइयो। निर्दोष युवाहरूलाई ज्यान गुमायो। प्रदेशको जनता जुन बेला अधिकारको लागि आन्दोलित भए, आजसम्मको प्रत्येक आन्दोलनमा सरकारले टाउको र छातीमा गोली हान्यो। आमा बुबा परिवार छोरा गुमाए। सरकारले शहीद घोषणा गरी घाउ देखावटी मलहमपट्टि लगाइए। त्यहाँका जनता र पीडितको आफन्त भन्छ कि वर्दीमा लगाएको प्रहरीले गोली चलायो, हत्या गर्यो। म सरकारसँग प्रश्न गर्न चाहन्छु, यो देश नेपाल प्रहरी सरकारभन्दा ठुलो हो? र यदि सरकारभन्दा ठुलो होइन भने गृहमन्त्री र प्रधानमन्त्रीको आदेशमा गोली हानेको हो भन्ने हामीले बुझ्नु पर्छ। यो घटनाको सत्य तथ्य छानबिन गर्न म सामान्य सभामुख मार्फत यो सरकारलाई ध्यान आकर्षण गराउँछु। हवस् त, धन्यवाद।
मान्य सदस्यहरू, यो ग समूह पर्यो होइन, नयाँ, त्यो भएर सबै चाहिँ यहाँ ग यो बोल्दाखेरि चाहिँ यहाँ चाहिँ सम्बोधन चाहिँ सभामुख होइन, अध्यक्ष गर्नु होला है। नयाँ भएको हुनाले मैले त्यो अनुरोध गरेँ। यहाँ चाहिँ सभामुख होइन, सभामुख प्रतिनिधि सभामा हुनुहुन्छ सम्माननीय, यहाँ अध्यक्ष भन्ने नै हुन्छ, यहाँ पदै छैन क्या सभामुखको। त्यो भएर कसलाई सम्बोधन गर्नुभयो भन्ने कुरा अन्यल हुन्छ। मैले यति जानकारी मात्रै गराएको मान्यज्यूहरूलाई, गल्ती नै त नभनौँ, तर पनि यसलाई सचेत हुनुहोला।